यो काङ्ग्रेस एमालेलाई त अब हामी भोट दिँदैनौँ, यिनीहरूले हामीलाई धेरै दुःख दियो, धेरै ठग्यो, अब दिँदैनौँ भनेर भनेको सुनेको थिएँ होइन। अनि कस्तो खुसी लागेको थियो। फेरि भोट चाहिँ फेरि उनीहरूकै आउँदा होइन यहाँ के भइरहेको छ जस्तो मलाई पनि भयो कि अब जनताले त्यसो भनेको थियो होइन, जनता ढाँट हो कि।
अरू राजनीतिक दलहरूको चाहिँ 84 हुन्छ भनेर जुन राजनीतिक दलको नेताहरूले भनिरहनु भएको छ, अब 84 होइन 81मै उहाँको 84 भइसक्यो।
कागलाई बेलपाके हर्कन बिस्मत हो।
हजुर।
साँचो भने है।
साँचो बोल्नु न।
अब हामी बुढो मान्छेले भोट हालिहाल्यौँ, अब गर्छन् कि गर्नुहुन्छ कि?
हामीले भनेर हुँदैन, एउटा मान्छे कराएर केही पनि उफ्रेर केही पनि हुनेवाला छैन। भ्यागुतो जति कराए पनि कुवाभित्र मात्रै हुन्छ, कुवा बाहिर आएर कराउन सक्दैन।
यति बेला हामी इलाम जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 को उपनिर्वाचनको मतगणना स्थलमा छौँ र यहाँलाई अहिले यो भिडियोमा हामीले एउटा महत्त्वपूर्ण अपडेट गराउने हामीले जमर्कोका साथ उपस्थित भएका छौँ। त्यो रहेको छ माङ्सेबुङ गाउँपालिका। माङ्सेबुङ गाउँपालिकाको जसरी अहिले मत परिणाम आएको छ, यो किन महत्त्वपूर्ण रह्यो हो, यही कुरा हामी यो भिडियोमा प्रश्न पार्न चाहन्छौँ। माङ्सेबुङ गाउँपालिकाको वडा नम्बर 2 का हुन् राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार मिलन लिम्बू, अर्थात् घन्टीका मिलन लिम्बू, रासोपाका उम्मेदवार मिलन लिम्बूको घर माङ्सेबुङ गाउँपालिका वडा नम्बर 2 हो। माङ्सेबुङ गाउँपालिका वडा नम्बर 2 को मत परिणाम हेर्दा घन्टीलाई जसरी मत आउनुपर्ने थियो आफ्नै वडामा आफ्नै स्थानमा त्यो ढङ्गको मत आएको छैन। यो 2 नम्बर वडाको मत अपडेट पनि यहाँहरूलाई हामी गराउनेछौँ, सार्वजनिक भइसकेको छ। र अर्को महत्त्वपूर्ण अपडेट माङ्सेबुङकै हामीले गराउँदैछौँ वडा नम्बर 5 हो। वडा नम्बर 5 फेरि किन महत्त्व राख्छ भन्ने यहाँहरूलाई जिज्ञासा हुन सक्छ। यस कारणले वडा नम्बर 5ले पनि महत्त्व राख्छ। अहिले जसरी स्वतन्त्र उम्मेदवार छन् डकेन्द्र सिंह थेगिम, जसको चुनाव चिन्ह हो मुढा, उनलाई किराँत धर्मगुरु आत्मानन्द लिङ्देनको समर्थन रहेको थियो यो निर्वाचनमा। र आत्मानन्द लिङ्देन धर्मगुरुको हामीले स्मरण गर्दा विगतका निर्वाचनमा उहाँले सुभाष नेवाङलाई पनि समर्थन गरेको भन्ने कुराहरू आएकै थिए। र गुरुले जसलाई समर्थन गुरुको रहन्छ त्यहाँनिर चाहिँ सबैको समर्थन रहन्छ, त्यो खालको वडा हो भन्ने खालको कुराहरू पनि रहेकोले गर्दाखेरि किराँत धर्मगुरु आत्मानन्द लिङ्देन माङ्सेबुङ गाउँपालिका वडा नम्बर 5 को लारुम्बामा बस्नुहुन्छ। त्यसैले गर्दाखेरि महत्त्वका साथ मुढाले कति भोट ल्याउँछ, अरूले कति मत ल्याउँछन् भनेर सबैलाई चासोको विषय रहेको थियो। त दर्शकवृन्द, अहिलेको टोटल मत र सँगसँगै अहिले माङ्सेबुङ गाउँपालिकाको वडा नम्बर 5 अनि 2 को अपडेट यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। अब ध्यान दिनुहोला, यो 5मा धर्मगुरुको वडामा कसको कति मत आयो र त्यस्तै गरिकन 2 नम्बर वडा जहाँ मिलन लिम्बू राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार हुन् उनको वडामा कसले कति मत ल्यायो, अब यहाँहरूलाई हामी अपडेट गराउँदैछौँ। अब हामी वडा नम्बर 2बाटै सुरु गरौँ जहाँ मिलन लिम्बू बस्छन्, उनको स्थायी घर हो। यसमा सूर्य नेकपा एमालेका सुवाङ नेवाङ जो उम्मेदवार छन्, सूर्यले ल्याएको छ 586 मत। कहाँको यो? वडा नम्बर 2 को। त्यस्तै गरी नेपाली कङ्ग्रेसका डम्बर खड्का रुखले ल्याएको छ 351। र त्यस्तै गरी 2 नम्बरमा राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू घन्टी, जसको घरै यही 2 नम्बर हो, उनले ल्याएका छन् जम्मा 96 मत। र डकेन्द्र सिंह थेगिम जसको निर्वाचन चिन्ह मुढा छ, उनले ल्याएका छन् 317 मत। अर्थात् यसबाट के देखियो भने सबैभन्दा बढी मिलन लिम्बूको वडामा सूर्यले 586 ल्याएको छ र त्यस्तै गरिकन दोस्रोमा रुखले ल्याएको छ 351, मुढाले ल्याएको छ 317 र चौथो अवस्थामा रहेको छ घन्टीले जम्मा 96 मत ल्याएको छ मिलन लिम्बूको वडाबाट। त दर्शकवृन्द, अब हामी अर्को अपडेट गराउँछौँ। किराँत धर्मगुरु आत्मानन्द लिङ्देन लारुम्बामा बस्नुहुन्छ, त्यो रहेको हो माङ्सेबुङ गाउँपालिकाको वडा नम्बर 5। त्यसैले दर्शकवृन्द, हामी अब यो भिडियोमा यो अपडेट पछि हामी यहाँका स्थानीयको हामी प्रतिक्रिया यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ।
रुख 7324, घन्टी 1596, हलो 55, लाउड स्पिकर 65, कलम 261, मादल 13, कुखुराको भाले 246, तीर 15, गोरुगाडाको चक्का 71, उडिरहेको बाहुरी 2, सकोड 20, डोजर 23, मुढा 7452, महिला 2, सिरिन्ज 18, माछा 3,
452
7452।
कैँची 3, जुगासहितको अनुहार 22।
रुख चाहिँ 4324 सेकेन्ड भयो देखिएको छ। सूर्य अगाडि बढेको बढै छ। 11,178 मतमा चाहिँ सुवाङ नेवाङ हुनुहुन्छ भने घन्टीको 1596 छ। घन्टी धेरै नै तल छ अहिलेको अवस्थामा। अब यहाँ यति बेला हामी डकेन्द्र सिंह थेगिमको चाहिँ समर्थक हुनुहुन्छ एकजना सिस्टर, उहाँसँग हामी कुराकानी गर्दैछौँ। यहाँको परिचय?
मेरो सिर्जना लिम्बू बेगा, नमस्कार।
अब बेगाजी, अहिले त हेर्दा हेर्दै रुख र तपाईँहरूको कम्पिटिसन त अघिसम्म देखिएको थियो। माई नगरपालिका वडा नम्बर 6 को मतगणनाले त मुडा त दोस्रोमा पो आयो त, यसलाई कसरी लिनु भएको छ?
यसलाई एकदमै राम्रो, एकदमै खुसी होइन लागिरहेको छ।
के छ, बाजी मार्छ मुडाले यही स्पिडमा अब अगाडि बढ्यो भनेदेखि त के हो के हो भन्ने स्थिति आउनु थाल्यो त।
त्यही त नि, अब त्यही पनि अब धेरै मतले चाहिँ अब एमाले माथि भएकोले निराश, गाह्रो गाह्रो नै लागिरहेको छ।
अलिक गाह्रो गाह्रो जस्तो पनि लाग्छ होइन? अब यो जस्तै भनौँ न, अहिले त माई नगरपालिकाको अहिले 6 नम्बर वडाको चाहिँ मत परिणाम अहिले बाहिर सार्वजनिक आयो। अब यसपछि देउमाई नगरपालिकाको माईपछि चाहिँ मतगणना गर्ने भनिएको छ। त्यसपछि इलाम नगरपालिका छ। यी भनेका अलिकति सुगम क्षेत्र हुन्, त्यति दुर्गम छैनन् तुलनात्मक रूपमा। यी सुगम क्षेत्रबाट चाहिँ मुडाको मत कतिको आउला?
अब त्यो त अन्त भन्नु सकिँदैन होइन। अब म त फाकफोकथुममा बसेर आएको मान्छे, त्यहाँको चाहिँ एकदम शिक्षित मान्छेहरू जस्तो लागेको मान्छेहरूसँग भेटेर आएको मान्छे होइन। अनि म त निकै निराशावादी छु क्या। अब त्यस्तो भनेर हामीलाई त्यस्तो हाम्रो डकेन्द्र सर हो, हामी जसरी जिताउँछौँ होइन भनेर हामी यो एमाले काङ्ग्रेसहरूदेखि हामी वाक्क भयौँ भनेर जनताले भनेको थियो। तर मलाई त त्यो जनताले त सबै ढाँटेको रहेछ। त्यसो हुँदा मलाई चाहिँ एकदम निराशा लाग्यो क्या।
त्यस्तो पनि मनमा आयो है खेल्यो।
होइन, मैले त्यत्रो आफैले भेटेको मान्छे फेरि 4000 जति मान्छे त मैले त्यहाँ फेस टु फेस भेटेर गफ गरेको हो।
अनि 15-20 दिन बसेको। अनि
त्यसो हुँदाखेरि अलिक निराशा छु म चाहिँ अलिक।
हर्क साम्पाङको समर्थनले मुडालाई कतिको भोट बढाए जस्तो लाग्छ यहाँलाई?
मुडा चाहिँ एकदम उहाँले गर्दा चाहिँ एकदमै धेरै मत बढेको जस्तो मलाई चाहिँ लाग्छ। किनभने मैले चाहिँ फाकफोकथुममा म चाहिँ त्यहाँ 15 दिन बस्दाखेरि त्यहाँको धेरै जनताहरूले चाहिँ के अरे हर्क साम्पाङको नाम लिएको थियो होइन। त्यसो हुँदाखेरि एकदमै जनतामा चाहिँ जनताले के चाहेको छ भने एउटा रिभोल्युसन, एउटा देश विकास होइन, जनताहरूको चाहिँ बाटो पानीको सुविधाहरू राम्रो होस्, यो चाहेको छ क्या जनताले अहिले। त्यसो हुँदा मलाई चाहिँ लाग्छ हर्क साम्पाङको चाहिँ एकदम क्रेज चाहिँ देशभरि चाहिँ छ।
अब जस्तो भनौँ न, माङ्सेबुङकै कुरा गर्दाखेरि जस्तो माङ्सेबुङ वडा नम्बर 5 त अब किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेन लारुमामा बस्नुहुन्छ, त्यहाँबाट त एकदमै मुडाले हाइएस्ट मत नै ल्यायो, 1032 मत ल्याएको छ। दोस्रोमा एमालेको जम्मा 69 छ, घन्टी 3मा छ, रुख 49मा छ। अब जुन अहिले मत बढाउँदै गएको छ नि मुडाले, अब यो माङ्सेबुङ अहिले माई नगरपालिकाको चाहिँ 2टा कि 3टा वडा अहिले गर्ने कुराहरू भइरहेछ। के लाग्छ अब यो देउमाई नगरपालिका र यो इलाम बजार नगरपालिका आएपछि मुडाले मत बढाउँदै लान्छ कि अब मुडाको एरिया सकियो?
यो म चाहिँ मत बारेमा चाहिँ मजाले चाहिँ म के अरे भने यो काउन्टिङमा चाहिँ म कमजोर छु होइन।
हजुर हजुर,
म चाहिँ जनतामा एउटा रिभोल्युसन आउनुपर्छ, जनताले चाहिँ यो पुरानो दल पार्टीहरूलाई चाहिँ चेन्ज गर्नुपर्छ भन्ने पक्षमा थिएँ होइन। र आउँछ होला, धेरै राम्रो जनताले चाहिँ मत दिन्छ होला हाम्रो मुडालाई भनेको थिएँ। तर मैले सोचे जति चाहिँ मत नआए पनि राम्रो मत चाहिँ आएको छ। त्यसो हुँदा मैले गणनातिर चाहिँ म गइनँ।
जस्तै भनौँ न काङ्ग्रेस र एमाले जुन पुराना पार्टीहरू हुन्, काङ्ग्रेस र एमाले पुराना पार्टीहरू नै अहिले पनि यो इलाम निर्वाचन क्षेत्र नम्बर 2बाट जुन खालको मत परिणाम आयो, तपाईँले भन्नुभयो पब्लिकले अहिले नयाँ रेगुलेसन चाहेको छ, नयाँ खालको उहरू विचारहरू भएको मान्छेहरू चाहेको छ, व्यक्तिहरू अब मेन स्ट्रिमको चाहिँ पोलिटिक्समा भन्दै गर्दा जस्तो मुडाको पनि अवस्था अहिलेसम्मको अवस्थामा, भोलि त चुनाव हो, जे पनि हुनसक्छ, बाकसमा कहाँ कति मत परेको छ होइन, उलटफेर पनि होला, हामी आशा पनि गर्न सक्छौँ।
हजुर।
तर अहिलेसम्मको यसो अवस्था हेर्दाखेरि चाहिँ मुडाले पनि जितिहाल्ने खालको अवस्था नदेखिएको र घन्टीले त अब निकै नै तलको अवस्थामा पुगेको भनेको घन्टी पनि नयाँ पार्टी स्वतन्त्र रूपमा एउटा रेगुलेसनको कुरा उठाउने चाहिँ डकेन्द्र सिंह थेगिम तपाईँहरू नै रहनुभयो भनेपछि फेरि पनि जनताले चाहिँ तिनै पुराना पार्टीतर्फ नै मत हालेको देखिन्छ। मुडामा पनि देखिएको छैन जित्ने खालको अवस्था, घन्टीको चाहिँ एकदमै थोरै मत आइरहेको छ।
भनेपछि यहाँको चाहिँ स्थानीयको सोचलाई, मनोविज्ञानलाई चाहिँ हामीले कसरी बुझ्ने त अब?
त्यही त म त अब फाकफोकथुममा 2 गतेदेखि 15 गतेसम्म बसेँ होइन। जनतालाई भेट्दा उहाँहरूले के भन्नुभयो भने यो काङ्ग्रेस एमालेलाई त अब हामी भोट दिँदैनौँ, यिनीहरूले हामीलाई धेरै दुःख दियो, धेरै ठग्यो, अब दिँदैनौँ भनेर भनेको सुनेको थिएँ होइन। अनि कस्तो खुसी लागेको थियो। फेरि भोट चाहिँ फेरि उनीहरूकै आउँदा होइन यहाँ के भइरहेको छ जस्तो मलाई पनि भयो कि अब जनताले त्यसो भनेको थियो होइन, जनता ढाँट हो कि होइन, जनता के हो यो अचम्म परिरहेको छु होइन। त्यसमा त मैले सुनेको के हो भने फोकथुममा म बसेकोले गर्दा आमचोकमा हामी पहिलो दिन जाँदा, म 2 गते जाँदाखेरि हामी रुममा सानो बोलेर सल्लाह गरेको, त्यस्तो डराएको क्या त्यहाँको जनता।
किन डराउनु भयो त्यो?
किन भन्दाखेरि त्यहाँ चाहिँ एकदम एमालेको वाडा अध्यक्ष रहेछ, उसले चाहिँ एकदम प्रेसर दिने क्या। अब त्यो हामीसँग जो हिँडिरहेको छ नि उनीहरूलाई जहिले फोन गर्ने, धम्की दिने, यस्तो गर्ने उस्तो गर्ने गर्छु भनेर भनेर चाहिँ उहाँहरूलाई चाहिँ एकदम धम्की दिएर चाहिँ त्रासपूर्ण तरिकाले। त्यही पनि मलाई चाहिँ लागेको यो जमानामा पनि यस्तो होला होइन, तर हामी गइसकेपछि त्यहाँ त्यो अवस्था त भएन। म त ठुलो ठुलो यसरी नै बोल्छु जोसँग पनि। त्यसो हुँदाखेरि मलाई चाहिँ के लाग्छ भने जनताले चाहिँ, जनता सचेत हुनुपर्ने थियो क्या, जनता धेरै सचेत हुनुपर्ने। मेरो आशामा चाहिँ यो एमाले र काङ्ग्रेस जस्तो ठुला दलहरूले चाहिँ म सिधै भन्छु देशमा गृहयुद्ध गराउँछ क्या, त्यो गराउँछ, खतरा गराउँछ।
त्यो खतरा चाहिँ देख्नु भएको
जनता सचेत हुनुपर्थ्यो। एकदमै धेरै चाहिँ मलाई चाहिँ डर लागिरहेको छ, किनभने यो असन्तुष्ट मान्छेहरू भोलि गएर चाहिँ होइन त्यो राष्ट्र तथा अन्य शक्तिहरूमा चाहिँ घुलमिल भएर चाहिँ देशमा चाहिँ गृहयुद्ध गरायो भने यहाँ कति खतरापूर्ण छ। यो मैले अरू देशको इतिहास पनि मैले अलिअलि पढेको हुँदाखेरि देशको जनता सचेत भएन भने गृहयुद्ध हुन्छ। त्यसो हुँदा म एकदमै धेरै चिन्तित पनि छु होइन, डर पनि छ, देशमा गृहयुद्ध भयो भने अवस्था गम्भीर हुन्छ।
डर पनि लागेको छ।
धन्यवाद हजुरलाई।
हजुरको शुभ नाम?
मेरो नाम खगेन्द्र बस्नेत हो।
हजुर
म फाकफोकथुम गाउँपालिका राष्ट्रिय युवा सङ्घ नेपालको गाउँपालिका अध्यक्ष।
हजुर, गाउँपालिका।
समुदाय भएको भनेको माङ्सेबुङ हो विशेष, अनि चुलाचुली भयो, चुलाचुली त अब टोटली भइहाल्यो है। अब माई नगरपालिकाको 3वटा वार्डमा पनि अब राम्रै हो मुडाको। त्यस हुँदाखेरि समग्रमा यो माई नगरपालिका सकिँदाखेरि मुडा दोस्रो आउन सक्छ।
हजुर, एमाले अगाडि
अब एमालेको त विरासत हराउँदैन,
हराउँदैन, ढुक्क हुनुहुन्छ त्यसमा।
100% ढुक्क छौँ।
तर
अब त्यो 84मा चाहिँ उहाँहरूले अरू राजनीतिक दलहरूको चाहिँ 84 हुन्छ भनेर जुन राजनीतिक दलको नेताहरूले भनिरहनु भएको छ, अब 84 होइन 81मै उहाँको 84 भइसक्यो। अब युवा पुस्तालाई सहयोग गर्ने कुरामा चाहिँ के छ भने अब हाम्रो यो अहिलेको उपनिर्वाचन भनेको क्षेत्र नम्बर 2 मा भइरहेछ है।
विकास हुन्छ भन्नुहोस् त।
त्यसो गर्दाखेरि अब टोटल्ली के छ भने अब 25 वर्षको अवधिमा चाहिँ एमाले के गर्यो भन्ने कुरा मात्रै सबैतिर आइरहेछ होइन। त्यो 25 वर्षको अवधिमा चाहिँ होइन गरेको के छ भनेर चाहिँ फिल्डमा पहिले गएर हेर्नु पऱ्यो क्या। अब
तपाईँ नि भनिदिनुहोस् न त, तपाईँले यसरी ढुक्कले भन्दाखेरि तपाईँ नि भन्नुहोस् न त के के गराएछ।
जस्तो अब राँके रवि भेटारको बाटो होइन कति वर्ष अगाडिदेखि अब स्थगित भएको होइन, करिब 6 अर्ब रुपियाँ अब त्यो रकम त है उहाँको अहिले अब दिवङ्गत हुनुभयो होइन स्वर्गीय सुभाष नेमाङ, उहाँले आफ्नो गोजीबाट उयो गर्नुभयो भएको त होइन होला होइन। अब उहाँको सभामुख भएकै हैसियतले होइन अब राष्ट्रिय गौरवको आयोजना परेको होला त्यो। अब राँके गैँडे मार्ग अब अहिले पिच भइरहेछ होइन। अर्को फाल्गुनन्द मार्ग पर्छ होला है यो हाम्रो माङ्सेबुङबाट, त्यो पनि अब अहिले तलबाट पिच भएर आइराखेको छ। अब त्यहाँभन्दा अगाडि अरू चाहिँ मैले उयो भएको चाहिँ प्रगति भएको चाहिँ देखाएको छु। यो चाहिँ पहाडी इलाकाको अब जिल्ला अस्पतालको कुरा आयो होइन। सुगम जिल्ला हो झापा पनि होइन, झापाको पनि जिल्ला अस्पतालमा अहिले यो चाहिँ चुनावी माहौलले गर्दाखेरि यो दरबन्दीको कुरा आएको। अहिले पनि झापा जिल्लाको सरकारी हस्पिटलमा रेफर सेन्टर जस्तो मात्रै छ।
होइन, अन्तको कुरा नगरौँ
होइन होइन, झापाको कुरा
किनभने होइन अब
न,
नजोड्नु न, आफ्नो
त्यो हो त हुँदाखेरि
अन्तको कुरै नगरौँ।
आफ्नो गाविसमा भएको मान्यता हो
के देशभरि चाहिन्छ भन्ने हाम्रो मान्यता हो नि।
होइन त्यो त
कि।
इलामको लागि त इलामेलीले नै सोच्नु पर्यो होला नि त,
त्यही त त्यो चाहिँ कस्तो हुन्छ भने एकजनाले मात्रै सोचेर चाहिँ पक्कै पनि हुँदैन होइन।
अनि एकजुट हुन किन नसक्नु भएको?
सबै एकजुट हुनु पर्यो क्या तपाईँहरू।
तपाईँ आफैले उताको झापाको कम्पेयर गर्नुहुन्छ नि, तपाईँले कसरी त्यसको लागि कान्ति गर्नु भएको छ भन्नुहोस् न।
हामी पश्चिम बेल्टकोले झापा अलिक उतैपट्टि बल गर्छ मान्छे
अब यस्तो छ, अघि मैले तपाईँलाई भने हामी इलाम जिल्लाको पश्चिम बेल्टको जनता पऱ्यौँ। हामीलाई हाम्रो गाउँपालिकाबाट झापा सुगम ठाउँमा पुग्न करिब
इलाम आउनुभन्दा उतापट्टि सुगम पर्छ।
डेढ घन्टा लाग्छ। हेर्नुहोस् है, अब 1.5 घन्टा लाग्छ हामीलाई। त्यही हाम्रो गाउँपालिकाबाट इलाम जिल्ला सदरमुकामको हस्पिटल आउन चाहिँ अरू 1.5 घन्टा लाग्छ। यहाँ हो त हुँदाखेरि हामीलाई यताभन्दा उता सहज हुन्छ।
गाह्रो त गाह्रो छ तपाईँहरूलाई।
अघि मैले हजुरहरूलाई कुरा गरेँ यो क्षेत्र नम्बर पहिलेको क्षेत्र नम्बर 3 र 2 को विषयमा भएको कुरा ठ्याक्कै यही हो।
भनेपछि भूगोल पनि पहिलेदेखि ढङ्गले
विषयमा यताको
हो त्यसरी चाहिँ हजुर
काटिएको रहेन रहेछ। अब आइतबारे चुलाचुलीको मान्छे काम पर्यो भने दमक पुगेर अनि सदरमुकाम आउनु पर्यो, कस्तो झमेला।
आउनु पर्यो।
ल
हो त हुँदाखेरि यो क्षेत्र नम्बर हामी चाहिँ पहिले चाहिँ पुरानो क्षेत्र नम्बर 3 भएको हिसाबले चाहिँ हामी चाहिँ झापासँग नजिक छौँ होइन।
झापासँग प्रत्यक्ष जोडिएको क्षेत्र नम्बर 2 पर्यो।
हामीलाई सहज चाहिँ यताभन्दा उता
मोरङ पनि जोडिन्छ नि होइन, उता माथिल्लो तोरीबारी कता कता त
झापा मोरङ दुइटै
झापा र
झापा मोरङ
जोडिन्छ।
मोरङ जोडेको बिचमा पर्छ।
दुइटै जोडियो हजुर। मोरङको यता मिक्लाजुङ गाउँपालिका जोडिन्छ होइन,
फाकपोखुङ गाउँपालिका केन्द्रबाट 45 किलोमिटर हो दमक।
सहज हिसाबले जस्तो हामीलाई उतैपट्टि नजिक पर्छ, त्यो कारणले पनि हामी यो
यहाँ 60 किलोमिटर आउनुपर्छ।
भनेको तपाईँहरू बिरामी भयो भनेदेखि उपचार
जिल्ला सदरमुकामलाई चाहिँ विशेष
झापा जानु।
गर्न झापै जानुहुन्छ,
हामी झापै जान्छौँ
प्रायोरिटी दिँदैनौँ हाम्रो क्षेत्रबाट।
यहाँ
किन सहज छिटो हामीलाई उहाँ पर्छ।
सम्झिनु न, हामी इलाम आउनलाई 60 किलोमिटर आउनु पर्यो,
त्यसो हुँदाखेरि चाहिँ।
लामो टाढा भयो,
टाढा भयो। दमक जानलाई 55 किलोमिटर पनि राम्रो पर्दैन, 50 देखि 52 किलोमिटरमा दमक पुगिन्छ।
त्यहाँदेखि अरू झन् ठुलो समस्या आयो भने त उतै उतै जान सकिन्छ भनेर पनि यता आउन हामी चाहँदैनौँ क्या, त्यो पनि हो।
तपाईँहरूलाई टाढा पर्यो, टाढा पर्यो
अबको चाहिँ जनप्रतिनिधि।
कागलाई बेलपाके हर्कन बिस्मत हो, साँचो भने है।
हजुर, साँचो बोल्नु न,
अब हामी बुढो मान्छेले भोट हालिहाल्यौँ, अब गर्छन् कि गर्नुहुन्छ कि, अब बुढाखालहरूले त देखाइहाले, अब केटाहरूले के गर्छन् भनेर यसो आएको म रमित हेरेर मात्रै आएको, म अर्थ केही जान्दिनँ, म राजनीति होइन।
तिमी अलिक उता बस त। अब बुवालाई अलिकति सोधौँ न। बुवा, हजुर 71 वर्ष हुनुभयो होइन त उमेरले, के के परिवर्तन देख्नुभयो इलाममा अहिलेसम्म भन्नु त?
त्यही नदेखेर त यस्तो भयो त, देखाए भए त हामीले के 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 अब बाटो जस्ता तस्तै छ,
देख्नु भएको छैन त केही? हजुर,
अनि विकास भएको छ अरे त?
धारा पानी
अनि
कहाँ तिल्केनीमा चाहिँ भएको छैन, वरपर भएको होला
तपाईँकोतिर भएको छैन।
होइन। अब यहाँ भनेर भोलि गरिदिने पनि हो कि होइन?
होइन, त्यो त एउटा हेर्नु।
तपाईँले यत्रो वर्षदेखि चाहिँ भोट कसलाई हालिराख्नु भएको थियो भन्नु त? त्यसो भए
म
जित्नेलाई
कट्टर एमाले कि काङ्ग्रेस?
होइन, हामीलाई अघि भनिहालेँ कागलाई बेलपाके हर्कन बिचमा जसलाई हालेको थिएँ त्यहीसँग बसेको छु। अहिले यहाँ फलानु भनेर मैले तोकिरहनु पाउँदैन।
अनि त्यो नतोक्नु। अनि बुवा भनेपछि अहिलेको उपनिर्वाचनमा जसले जिते पनि तपाईँको लागि चाहिँ कागलाई बेल पाकेको जस्तै हो त, जो जिते पनि।
त्यस्तै हो, जो जिते पनि मलाई काम गरेका छैनन्।
तर अस्ति चुनावी भाषण सुन्दाखेरि त
अनि
होइन म त घाँस काट्ने हेर्नु हात यस्तो भयो, कहाँ आउँदै आइएन, कसले के दिन्छ र आउनु, के खोज्न आउनु?
हाम्रालाई जिताए इलाम, त्यत्रो झिलिमिली भएको थियो नि त चुनावमा।
उनीहरूको भयो नि, हाम्रो भएन त। विकास भयो हाम्रो भयो भन्नु त उहाँहरूको भयो होला।
अनि फेरि बुवा आउनु भएको छ, यस्तो गर्मी छ, छारी खोज्दै बस्नु भएको छ, त्यही त्यो माइकको आवाज सुन्न, मत परिणाम सुन्नलाई फेरि अनि कुरो बुझिएन नि बुवा।
अब बुढो त्यो होइन, म बुढो मान्छे जान्दिनँ, उहिले यस्तो पढेको पनि छुइनँ, म बुढो मान्छे। मैले अघि भनिसकेँ नानी, छोराछोरी हो मेरो है, भोट त हालियो नि, इच्छा लागेको मान्छेलाई हालियो। अब
कि दुर्गा प्रसाईको लाइनको हो बुवा? हजुर,
होइन, त्यो जो भयो भने त्यो पनि मानवै हो। दुर्गै पर्साई भए पनि, जे जे पर्साई, काले पर्साई सेते पर्साई भए पनि उस्तै हो, यो केही पनि हुनेवाला छैन।
कागलाई बेल पाएको हर्षना बिचमा
मैले सुरुमा भने भन्न, कागलाई बेलपाकै हर्कन
भन्नुभयो।
अहिले मुडाको पनि त क्रेज छ नि त बुवा, त्यो मुडाले केही गर्छ भन्ने आश गरिरहेछन्, गर्छन् जस्तो लाग्छन् मुडाको व्यक्तिले,
बिचमा होइन, त्यो पनि ठिकै छ होइन। खै
मुडामा पनि भोट त राम्रै आइरहेको छ।
डकेन्द्रजीले।
गर्छु भन्थे, खै छेत्री नाक पनि काटिदिन्छु भन्थे, के गर्छन् हौ, मैले त थाहा पाइनँ।
थाहा पाउनु भएन? ए अब अन्तिममा भन्नु न त, भोट चाहिँ कसलाई खसाल्ने? अब त भन्न मिल्छ नि त।
होइन, के भन्नु र, जसले जित्यो त्यसैलाई।
पञ्चायतकालभन्दा चाहिँ अहिलेसम्म चाहिँ राम्रै परिवर्तन भएको देखिँदैछ। नेताहरूले गर्नेसम्म चाहिँ गर्नुभएको छ, तर नेताहरूले गर्नुभन्दा पहिला नेताहरूले माथिबाट सङ्घबाट पैसा छुटाउनुभन्दा अगाडि यहाँका स्थानीयबाट उठ्ने मान्छेले चाहिँ लाइन के हो कसो हो भन्ने कुरा देखाउनु चाहिँ स्थानीयका सरकारबाट हुन्थ्यो, हुनुपर्छ होइन।
हुन्थ्यो।
तर पनि अब अहिलेसम्म चाहिँ राम्रै परिवर्तन भइरहेछ। हिजोको बाटोघाटोभन्दा आजको बाटोघाटो एकदमै ठिकै छ। अब छुट्टिएको बजेट अनुसारबाट सदुपयोग अहिलेसम्म भइराखेकै छ।
उहिले ज्यान्दरको बाटो हिँडिन्थ्यो, अहिले गाडीमा हिँडिन्छ, त्यति हो।
हुन त अलिअलि अब बजेट खर्च गर्न नसकेर ल्यास भएर काठमाडौँतिर फर्केर जान्छ अरे भन्ने पनि हामीले रेडियोबाट सुन्न पाएका छौँ। अब यो कुरा साँचो हो या झुटो हो, अब त्यो हुन्छ
अहिलेको यो मत परिणाम जसरी आइरहेछ, हुन त अझै आधीभन्दा बढी त मत गर्न त बाँकी नै छ, यो मत परिणामलाई कसरी हेर्नु भएको छ?
बाँकी नै छ। यो मत परिणाम अनुसारले चाहिँ एकदमै सरल र स्वाभाविकता हिसाबले र हुलदुङ्गा भएको छैन, शान्त वातावरणले।
छैन, शान्ति भएको छ, शान्तिपूर्वक।
अब हिजो यही ठाउँमा मतगणना गर्दाखेरि झैझगडा हुन्थ्यो भने अहिले एकदम शान्त मचाउँथे स्थलमै, केही छैन, एकदम शान्ति प्रक्रियाबाट मतगणना भइराखेको पनि छ र यस्तै हुँदै जाओस् भन्ने हाम्रो कल्पना पनि हो।
अलिअलि होहल्ला मचाउँथे है विगतमा ए मतगणना स्थलमै, अहिले त त्यस्तो केही छैन, शान्ति देखिएको छ। अहिलेको जुन मत परिणाम आएको छ यो उल्टिने सम्भावना कतिको देख्नु भएको छ?
त्यो त अब यसै भन्न सकिँदैन, त्यो जनता बिच माझको कुरा हुन्छ होइन, हामीले भनेर हुँदैन। एउटा मान्छे कराएर केही पनि उब्रेर केही पनि हुनेवाला छैन। भ्यागुतो जति कराए पनि कुवाभित्र मात्रै हुन्छ, कुवा बाहिर आएर कराउन सक्दैन,
सडकमा दौडिन गाह्रै होला भ्याउतलाई, फेरि
गाह्रै हुन्छ। हुन हो त्यही त, अब हामीले भनेर हुँदैन, हिजो जनताले कसलाई रुचाएका छन् त्यसैको विजय हुन्छ।
अपनाउनुपर्छ मिडियाहरूले पनि भन्ने मेरो चाहिँ एउटा अनुरोध हो, सल्लाह हो मिडियालाई।
सही हो।
र अब यो जुन ललिता निवासको कुरा, व्हाइट बडीको कुराहरूदेखि लिएर नकरेको कुरा, यो भनेको अत्यन्तै दुःखलाग्दो, देशकै एउटा बेइज्जतीपूर्ण देशको लागि गरेको काम हो यो।
नक्कली भुटानी शरणार्थी हेर्नुहोस् कस्ता कस्ता काण्ड आएछन् यहाँ, लाजमर्दो कुरा होइन, दुःख लाग्दो कुरा। अनि
यो भनेको चाहिँ अब सारा मान्छे अहिले कस्तो भनेदेखि पहिलाको तुलनामा एउटा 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 गाउँघरमा पनि सामान्य मान्छेले पनि पहिला एक महिनामा 1 किलो मासु खान्थ्यो भनेदेखि अहिले एक हप्तामा 3 किलो मासु खाने भएको छ।
ऋण हेर्नुहोस्, ऋण बढेर कहाँ पुगिसक्यो हाम्रो थाहा पाउनु,
सबै थोक खर्चको बढेको छ। यो जुन विकास सँगसँगै मान्छेको विलासिताको कुराहरू बढिराखेको छ।
खर्च पनि बढायो सँगै आयो।
हिजो हिँडेर 20 किलो एक मन चामल बोकेर हामीले यो बिप्लेटे बजारबाट सन्तपुर, अहिले त्यो अवस्था छैन।
दुई पाइलो हिँड्दैनन् मान्छे, त्यस्तो भइसक्यो।
बरु गाडी हिँडेन भने बिप्लेटेबाट र इलाम पनि आउँदैन मान्छे भोलिपल्ट।
ल हेर्नुहोस्, बिप्ल्याटे ती होइन त।
हो, यस्तो अवस्था भएको छ।
अनि
मान्छेको एक किसिमको लुवाई खुवाई भनौँ, यो रहनसहन जीवनशैली नै अहिले चाहिँ बिग्रिएर गएको अवस्था छ। त्यसले गर्दाखेरि हामीहरूले अलिकति विगतलाई पनि सम्झेर हामीले अलिकति परिश्रम गर्नुपर्छ। सारा खेतीबारीहरू चाहिँ बाँझो लडाएर विदेश त्यो गइराखेको छ, सबै जङ्गल भइराखेको छ, सिरुबारी भइरहेछ।
ल हेर्नुहोस् त, धरती माता नेपाल आमाले यस्तो सुन फलाउने जमिन
अनि यहाँनिर कृषिको क्षेत्रमा
हो,
दिएको छ, हामी चाहिँ यो छोडेर खाडीमा खोज्न गइरहेछौँ।
यो अवस्था
हेर्नुहोस्,
गर्मी घट्नलाई होइन।
विडम्बना चाहिँ यो छ। त्यसले गर्दाखेरि हामी नेपालीले पहिला कुरो नेपाल बनाउनुपर्छ भनेदेखि आफ्नो भूमि बनाउनु पर्यो, आफ्नो माटो खन्नु पर्यो, जोत्नु पर्यो।
भविष्य खाडीमा खोज्न गइरहेछन् युवाहरू।
यहाँनिरबाट यो के अरे नेपालमा हाम्रो यस्तो उर्वरा शक्ति भएको माटो छोडेर गएर कोरियामा हामी कृषिमा काम गर्न गइराखेका हुन्छौँ, ब्राजिलमा गएर काम गरिराखेका हुन्छौँ, साउदी अरबमा गएर भेडा चराइराखेका हुन्छौँ।
इजरायल पनि गएका छन् कति।
यहाँ आफूले भेडा पाल्नु नि, त्यो त्यहाँ जाने उसले त्यहाँ खसी पाल्नु नि, गाई पाल्नु, दुध बेच्नु।
अनि।
परिणाम हेर्दै गर्दाखेरि एउटा सिग्नल हो नेताहरूलाई यो होइन, जनता सधैँभरि अब हामीले के गर्दैछौँ भन्ने कुरामा नेताहरू अलिक बढी यो अहिलेको लामो समयकालसम्म शासन गर्दै गर्दा यो एउटा सिग्नलको रूपमा देखिएको छ अहिलेको मत परिणाम हेर्दाखेरि।
हजुर, सुध्रिनुपर्छ भन्ने चाहिँ एउटा मेसेज दिएको छ।
हजुर हजुर, तथापि अब पुरानो पार्टीहरूलाई माया मारे त होइन, तर केही कुरामा चाहिँ एउटा सिग्नलको रूपमा अहिलेको मत परिणामले देखाइराखेको अवस्था छ।